टाढा जीवनको लक्ष्य प्राप्त हुन्छ, यो निर्विवाद छ। र आध्यात्मिकमा कस्तो छ त भन्दा परमात्माको चिन्तन गरेर जाने या आत्माको चिन्तन गरेर जाने, त्यस बाटोको निम्ति पनि बडो विचार गर्नुपर्ने हुन्छ। किन विचार गर्नुपर्ने हुन्छ त भन्दा एउटा त शरीर विज्ञान विचार गर्नुपर्छ, एउटा जगतको विषयमा यानि नित्य अनित्य वस्तुको बारेमा सोच्ने एउटा बानी गर्नुपर्छ। नित्य भने के हो, अनित्य भने के हो, सत भने के हो, असत भने के हो, प्रकृति भने के हो, पुरुष भने के हो, जीवात्मा भने के हो, परमात्मा भने के हो, यस्तो विषयमा अलिकति सोच्ने बानी गर्नुपर्छ। एकौरो बाटोको हिसाब मात्र होइन, त्यो पनि सोच्नुपर्छ। त्यो किसिमको बारेमा जब हाम्रो सोचाइ हुन थाल्यो भने के हुन्छ भने यथार्थ कुरा बुझिन्छ क्या। एउटा कुरा त हामीले यो सोच्नुपर्छ, शास्त्रमा के छ त भन्दा मैले अस्ति पनि भने, यदि परमात्मा प्राप्त गर्नको निम्ति एउटा प्रश्न राख्नु भएको छ लक्ष्मणजीले रामलाई, हजुरले मलाई धेरै कथाहरू सुनाउनु भयो, धेरै राजाहरूका कुरा पनि सुनाउनु भयो र मेरो वास्तविक कल्याण हुने जो उपाय छ त्यो विषयमा मलाई भन्नुहोस् भनेर लक्ष्मणले एकान्तमा रामसँग भेटेर प्रश्न गरिसकेपछि त्यो बेला रामले एउटा भन्नुभएको छ, आदौ सो वर्ण शरणवर्णिता क्रिया कृत्वा समासादित शुद्ध मानस समासायत सद्गुरु महात्मा लब्धयेत। के हुनुपर्छ त भन्दा आदौ सो वर्णाश्रम यानि आफ्नो वर्णाश्रमको धर्म पालन गरेर, आफ्नो धर्म पालन गरेर यानि स्वधर्म पालन गरेर, तपाईहरूको आफ्नो धर्म, धर्मको पनि त आफ्नो ठाउँ छ नि, त्यसलाई यथावत शास्त्र विधि अनुसार पालना गरेर कर्तव्य कर्महरू गर्दै गएर यज्ञ यज्ञादिहरू पनि गर्दै गएर आफ्नो कुल धर्मको पालन पनि गरेर गएर अन्तस्करण शुद्ध बनाउन पर्छ। त्यो कर्म गर्दै गएपछि भइसकिसकेपछि गुरुबाट जानको लागि पनि के भन्नुपर्छ भने शम दमादि साधन सम्पन्न भन्नुपर्छ। यानि शम दम उपरति तितिक्षा श्रद्धा समाधान, यो षट सम्पत्ति हो। आध्यात्मिक ज्ञानको लाइनमा जानको लागि छवटा सम्पत्ति नितान्त आवश्यक छ। कस्तो हुनुपर्छ परमात्मा आत्मज्ञान गर्नको लागि? समभावना, सर्वत्र एउटै परमात्मा देख्न सक्ने भावनाको विकास हुनु पर्यो। तपाईँ हामी विचार गर्नुहोस् है, अहिले हाम्रो त्यो विकासै भएको छैन, कति गाह्रो हुन्छ। एक नम्बर त भगवान भन्नुहुन्छ आफ्नो स्वधर्म पालन गरिकन पनि समभावमा स्थित हुनुपर्छ। सर्वत्र एउटै परमात्मा छ, एउटै परमात्माको लीला हो, परमात्माकै महिमा छ भनेर जान्नु र सर्वत्र प्रभुलाई नै एउटै आत्मा रूप यानि ब्रह्म रूपमा देख्ने स्वभाव बनाउनु, यानि सबै भगवान नै हुनुहुन्छ भन्ने भाव देखाउनु। अनि अर्को दम भन्नुभएको छ। दम भने इन्द्रियको दमन। हाम्रो इन्द्रिय पाँच कर्मेन्द्रिय ज्ञानेन्द्रियका प्रभावहरू जो छ त्यसमा लाग्ने मनको जो सङ्कल्प विकल्पको प्रभावबाट र जो सांसारिक भोग जो छ त्यसतिर जानको निम्ति जो हाम्रो वृत्ति प्रवाह गइराखेको छ त्यसलाई आफ्नो नियन्त्रणमा राख्नु, यानि आफ्नो अनुकूल युक्त चलाउन सिक्नु। त्यो दम, इन्द्रियलाई दमन गर्न सकिएन, इन्द्रियलाई आफ्नो स्थितिमा लिन सकिएन भने त्यो व्यक्ति पनि त जान गाह्रो हुन्छ नि। त्यसो भएर समदम। अनि उपरति हुन पर्यो, सम्पूर्ण समस्त वासनाबाट अलग गर्न सक्ने, सुखमा दुःखमा पनि तिथिच्या हुनु पर्यो, सुख दुःखमा पनि यानि लाभ हानिमा पनि समस्थिति आउन सक्छ। चाहियो नि, लाभ आओस् चाहे हानि आओस् त्यसमा पनि आफ्नो स्थितिमा रहन सक्छ। अनि त्यो परमात्मा प्राप्त गर्नुको निम्ति श्रद्धा हुनु पर्यो। यो श्रद्धा राखेको छ, श्रद्धावान लभते ज्ञान, श्रद्धा नभइकन ज्ञान हुन सक्दैन, श्रद्धा चाहियो। अनि समाधान भनेको शङ्का नभएको। कस्तो समाधान त भन्दा सम्पूर्ण जगत नै यो जति पनि देहहरू जुन देखिराखेको जो जगत जुन छ सबै जड प्रकृति हो र यसलाई चलाउनेवाला चेतन पराप्रकृति रहेछ, यानि त्यो चैतन्य स्वरूप ब्रह्म रहेछ, त्यो ब्रह्म नै आफ्नो स्वरूप हो भनेर अड्कल गरिसक्यो या समाधान भइसक्यो। यानि त्यस्तो व्यक्ति कहाँ जानु त भन्दा गुरु कहाँ जानु भनेको छ त्यहाँ सच्चिदानन्द भगवानको। अझ कति बुझ्न पर्ने रहेछ गुरु कहाँ जानलाई, सम भएर, दम भएर, उपरति भएर, तितिक्षा पनि साधन भएर, श्रद्धा भएर, समाधान भएर सद्गुरुबाट पुग्नु पर्यो। अनि सद्गुरु कहाँ पुगिसकिसकेपछि के हुन्छ त भन्दा त्यति साधन छ भने शीघ्र ज्ञान हुन्छ। किनभने उसित हात जोडेर गुरुसँग जानु र संविदा लिएर जाने, आफूसँग भएको जो छ गुरुलाई टक्राएर संविदा लिएर जानु रे हातमा आफ्नो स्थिति अनुसार गुरुबाट गएर निवेदन गर्नु, हे गुरु अब म संसार रूपी चक्करमा परेँ, मैले केही जानेको छैन, म विषय वासना रूपी गर्तमा परेँ, अब म यो संसार भोगबाट वाक्क भएको छु गुरुदेव, अब मलाई आफ्नो स्वरूप प्राप्त गर्ने इच्छा छ, यानि परमात्मा ब्रह्म स्वरूपलाई जान्ने मलाई प्रबल इच्छा छ। त्यसकारण त्यो परमात्मालाई जान्नलाई कसरी जान्न सक्छु अथवा मेरो कल्याण कसरी हुन सक्छ गुरुदेव, अरू नभए पनि म कसरी यो जगतबाट पार हुन सक्छु, मेरो लागि उपाय गरिदिनु पर्यो, हजुरबाट कृपा होस् गुरुदेव भनेर गुरुसँग नम्र भएर गुरुसँग सोध्नु रे। अनि अथवा भगवान भने को हो, परमात्मा भने के हो, वास्तविक सत्य के हो, त्यो कुरा मलाई बताइदिनुहोस् गुरुदेव भनेर गुरुसँग जिज्ञासा राख्न पर्यो। अनि मैले कर्म गर्नु पर्छ कि पर्दैन, कर्म गर्नु ठिक छ कि छैन, के चाहिन्छ भनिसकेपछि गुरुले त्यस्तो समाधान भइसकेका व्यक्तिलाई फेरि कर्म गर्नलाई निषेध गरिदिन्छ, यहाँ गर्नै पर्दैन। सच्चिदानन्द किनभने उसलाई ज्ञानबाटै मुक्ति हुन्छ। त्यति तयार भइसकेका व्यक्ति रहेछ भने त अब उसलाई ज्ञानको कुरा गरेर ज्ञानबाटै मुक्ति बनाउन सजिलो पर्यो नि। अनि तर हामी चाहिँ के भएको छौँ त भने गुरुमा जाँदा हाम्रो त्यो अवस्था आएकै छैन, गुरुबाट आए पनि फेरि तलबाट सबै गराएर ल्याउनु परेको छ। हिजो आज गएको छैन, गुरुसँग गऱ्यो सत्सङ्ग सुन्दा नि गएको छैन, त्यो इन्द्रिय दमन पनि भएको छैन, सम्पूर्ण कन्ट्रोलै भएको छैन। धेरै क्यापासिटीको आउँछ त, जति जति माथि गइसकेपछि धेरै क्यापासिटी आउँछ। त्यस कारणले हामीले साधन गर्नेको अलावा के विचार गर्नुपर्छ त भन्दा मैले अस्ति होसियार पनि तपाईँहरूलाई बताएँ र यहाँहरूले विचार गर्नु पर्नु पर्यो कि प्रत्याहार, हामीले जस्तो प्राणायाम जुन विचार गऱ्यौँ, अब हामीले के विचार गर्नुपर्छ भने प्रत्याहारको बारेमा मैले अस्ति पनि अलिकति बताएको थिएँ। अन्तर्मौन साधना प्रत्याहार भयो, त्यो प्रत्याहारलाई बडो राम्रो किसिमले विचार गर्नुपर्छ। इन्द्रियलाई, इन्द्रियको विचार यदि नगरिने हो र म डाइरेक्ट भगवानको ध्यान गरिराख्ने व्यक्ति भने कसैले रामको चिन्तन गर्छ, कसैले भगवान शिवजीको चिन्तन गर्ला, कसैले जुनसुकै आफ्नो तत्त ठाउँमा तत्त इष्टको चिन्तन गर्छन् भनौँ न, जुन जुन सम्प्रदायका जुन जुन धर्मावलम्बीहरूले आफ्नो मानेछन् चिन्तन गर्छन्। तर प्रत्याहार स्थिति छैन भनेदेखि ऊ त्यहाँ पनि ठिक हुँदैन नि। त्यस कारणले हामीले कस्तो हुनुपर्छ त भन्दा बडो सावधानको साथमा यो लुप्त भएर जो जगतका विषय वासनामा, विषय वासना भनेको एउटै मात्रै हुँदैन, एउटा विषय वासना त भोग विलास भयो, अर्को विषय वासना हाम्रो धन कमाउनु विषय वासना छ, मान कमाउनु विषय वासना छ, छचरीको निम्ति हेर्नु विषय वासना छ नि, सबैलाई गरिदिने वासना त छ नि, एउटा न एउटा वासना राखेको छ। हो, ती सम्पूर्ण वासनाहरूमा कसरी हाम्रो यो मन रहिराखेको छ, कसरी गएको छ, कसरी हामी त्यसमा अल्मलिराखेको छौँ भन्ने कुरालाई बडो राम्रो किसिमले हृदयङ्गम गर्नुपर्छ, यानि त्यसलाई हेर्नुपर्छ। त्यो हेर्नको निम्ति यहाँहरूले बडो राम्रो किसिमले त्यो विचारलाई हेर्ने प्रक्रियाको श्रृङ्खला जो हो, त्यो श्रृङ्खलालाई राम्रो किसिमले तपाईँले आफूमा आएको स्वत आउने विचारको प्रक्रियालाई बडो राम्रो किसिमले 2-4 महिना त्यसलाई बडो राम्रो किसिमले हेर्ने बानी गर्नुपर्छ। त्यो त हाम्रो जीवन त बनाउनु पर्ने हुन्छ। किन बनाउनु पर्ने हुन्छ त भन्दा हामी ध्यान गऱ्यौँ, मैले विपश्यना गरे पनि कैयौँ मान्छे देखेको छु, अरू ध्यान गरे पनि कैयौँ देखेको छु, कैयौँ योग गरे भनेर भन्छन्, तर सम्पूर्ण व्यक्तिमा यही एउटा प्रवाह छ कि ऊ त्यसबाट निर्लेपै हुन सकेको छैन, नीति विरुद्धतिर लाग्ने स्थितिमा गइराखेको हुन्छ। अनि उसलाई समाधि लाग्दैन, ऊ आफ्नो स्थितिमा पनि जान सक्दैन।
कारण किन त भन्दा ऊ इन्द्रियकै दास बनेको छ नि त, इन्द्रियकै दास बनिराखेको हुन्छ। यानि एक किसिमले हेर्नु भयो भने विषयको दास भन्दै पनि भयो, इन्द्रियको भन्दा पनि विषयको दास भनिदिएको थियो, त्यसलाई ठुलो मानिदिएको छ। अनि जब तपाईँको भित्री हृदयमा अन्तस्करणमा तपाईँले खोजेर राम्रो किसिमले हेर्दाखेरिमा पत्ता लाग्छ कि आफ्नो भित्रबाट एकछिन एकान्तमा बसेर स्वच्छ वातावरणबाट सोच्नुहोस्, एक्लै बसेर सोच्न पर्यो नि, सोच्ने बानी गर्नुपर्छ। म कहाँ फिसिलिरहेको छु र मेरो इन्द्रिय यानि मेरो मन, मेरो चित्त, मेरो बुद्धि कहाँ कहाँ कुन कुन प्रभावमा गइराखेको छ, यो कुरो हेर्नु नितान्त आवश्यक छ। त्यो हेर्नु भनेको ध्यानमा मात्र अर्को गरेर बसिरहनु हेर्नु पर्दैन, एउटा एउटा विचार गरेर तपाईँ हेर्नुहोस् न। तपाईँको बिहानदेखिको केटीकेटीदेखिको तपाईँले बडो राम्रो किसिमले हेर्न बानी गर्नुहोस्। जस्तो हो तपाईँले एकपटक सधैँ हेर्नुपर्छ, एकबार विचार गर्नुपर्छ। म बच्चामा केटीकेटीमा तपाईँ जन्मेर जुन बेला होस भयो, त्यो होस बेलादेखिको, होसको बेलादेखिको तपाईँको एक एक क्रियाकलाप, तपाईँको स्वभाव, तपाईँको बानी, त्यसलाई हेर्नुहोस्। कुन तरिकाले हेर्नुहोस् त भन्दा एउटा राम्रो प्रभावलाई हेर्नुहोस्, एउटा नराम्रो प्रभाव। अनि नराम्रो प्रभावमा के हेर्नुहोस्, एउटा नराम्रो प्रभावमा शास्त्रमा अरू नदिए पनि छवटा चिज त राम्ररी दिएछ। कामलाई दिएछ एउटा, क्रोधलाई दिएछ एउटा, लोभलाई दिएछ एउटा, मोहलाई दिएको हुन्छ, मदलाई दिएको हुन्छ, मात्सर्यलाई दिएको हुन्छ। यो त यति त छ नि, अरूलाई नदिए पनि। अब यसैभित्र पर्छ घृणा, यही भित्र पर्यो। अनि फेरि तपाईँ अर्कोतिर हेर्नुहोस्, क्षमा हेर्नुहोस्, एकतिर दया हेर्नुहोस्, सरलता हेर्नुहोस्, परोपकार हेर्नुहोस्, मुदिता हेर्नुहोस्, शान्ति हेर्नुहोस्, शौच हेर्नुहोस्, सन्तोष हेर्नुहोस्, अनि इन्द्रिय निग्रह हेर्नुहोस्। यो सबैको एउटा क्याटेगोरी तपाईँले आफूले चाहिँ के अरे बनाएर बडो राम्रो किसिमले त्यसलाई अलग राख्नुहोस्। यो कुरा जीवनमा हामीले लिँदाखेरिमा यसबाट हामीलाई बडो खराब प्रभाव पर्छ भन्ने कुरा जान्न पर्यो। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, घृणा, अहिंसा, अदम, दम्भ, मान आदि यिनीहरू चाहिँ चिजहरूको बारेमा तपाईँ राम्रो किसिमले राखिदिनुहोस्, अर्कोतिर राख्नुहोस्। राखिसकेपछि तपाईँ बारम्बार कोट्याइ कोट्याइकन हेर्नुहोस् आफूलाई, चाँडै निर्लय भन्ने तरिका कुरो बुझेको छ नि कि एकदम कोट्याइ कोट्याइ गरेर हेर्नुहोस्। एउटा एउटा कोट्याएर हेरिसकिसकेपछि तपाईँले आफूलाई बडो राम्रो किसिमले पाउनुहुनेछ कि त्यहाँ तपाईँले राम्ररी हेर्ने हो भनेदेखि यतातिरको चाहिँ पाए, उतातिरको त कमै पाइन्छ, कहिलेकाहीँ बेला बेला सान्त्वना, यतातिरको चाहिँ धेरै हुन्छ। जसले नि बढा अब नराम्रो काम गरे पनि छ त्यहाँ, इन्द्रियमा पनि छ, विषयको पनि छ, स्वार्थ पनि छ, सोचाइ पनि छ नि। आफूले गरेको एक एक चाहिँ नि के अरे त्यो गल्ती नगर्ने त मान्छे नै हुँदैन पृथ्वीमा, यो धरतीमा जन्मिसके प्रकृतिको माया लागेको छ। त्यस्तै पूर्वजन्मको धेरै संस्कारले भएर आए मात्रै हो, न त सबैलाई चोखो छ। साधन गरेर आफूलाई बनाएर बडो राम्रो किसिमले बनाएर माथि जाने अलग कुरा हो, नत्र भनेदेखि त्यो कुरालाई विचार गरेर रहन्छ भने गेरु वस्त्र लाएर, पहेँलो लुगा लगाएर, जुनसुकै चाहिँ सेतो लुगा लगाएर, जुन किसिमको पहिरन तपाईँले दिए तापनि त्यो पहिरनले कुनै फाइदा गरे हुँदैन। सेतो लुगा लाउनुको पहिरन पनि त भित्र निर्मल त हुनु पर्यो नि, हुनु परेन? पहेँलो लाउनु पर्यो भने पनि त भित्र सेतो लुगा लाउनु निर्मल हुनु पर्यो भित्र, पहेँलो लुगा लाउनु हो भने पनि गेरु लाउनु पर्यो भने पनि ज्ञान हुनु पर्यो। पहेँलो भने वेदको अर्थ हो, वेद पिताम्बरलाई वेद भन्छन् क्या, भगवान विष्णुको पिताम्बर पहेँलो नि त, वेदको अर्थ दिएको छ त वेद भयो, ज्ञान, वेद भने ज्ञान। अब यिनीहरूलाई बडो राम्रो किसिमले तपाईँले हेरिदिनु भयो भनेदेखि, बडो राम्रो किसिमले हेर्नुभयो भने विचार खोज्दै खोज्दै आएपछि मैले यो गल्ती, यो गल्ती, यो गल्ती, यो गल्ती, यो गल्ती, यो गल्ती भनेर सबै थाहा हुन्छ। होइन, अब यसबाट र अर्को तर्फतिर हेर्ने हो भनेदेखि अब यिनीहरू पाप धर्मको बारेमा फेरि विचार गर्ने हो भने स्मृति अगाडि पढ्यो भने चाहिँ स्मृति पापको सबै फल हुन्छ। तपाईँले गरेको ढाँटेको नचाहिने काम गरे, बदमास गरे, सम्पूर्ण चाहिँ पाप लागिराखेको हुन्छ। प्रकृतिको नियममा त लाग्छ नै, त्यो कसैले मेटोस् नमेटोस्, होइन तपाईँ हामी लाग्दैन भन्न होला। मैले धेरै कथा सुनाएको छु, अरू नभए नि अब हामीले विचार गरौँ। भीष्म पितामहकै एउटा कहानी भएछ। भीष्म पितामह जब चाहिँ नि सरसैयामा सुतिसकिसकेपछि भगवान कृष्ण भेट्न जानुभयो। भेट्न जाँदाखेरिमा तपाईँको चाहिँ के अरे भीष्म पितामहले सोध्नुभयो, प्रभु मैले 27 जन्मसम्म त रिभर्स गरेर हेरेँ रे। भीष्म पितामह कम योगी हो, सिद्ध योगी छन् तिनी। मेरो आफ्नो जीवनको बारेमा 27 जन्मको जीवन त रिभर्स गरेर मैले हेरेँ, तर मैले त्यो 27 जन्म पाप गरेको छैन। कुरो हुँदैन नि। अब मैले पाप गरेको छैन भनिसकेपछि भगवान कृष्णले के भन्नु त भन्दा 28 जन्म तिमीले हेरेनौ नि भन्नुभएको छ नि त। आनन्दको कुरो सुन्नुभयो किन? अनि किन त भन्दा त्यो पनि केटकेटीमा मलाई पनि एउटा भय आउँछ त्यो सुनेर भय चाहिँ मैले सोध्छु, म यसो विचार गर्छु, एउटा जुका भन्छ नि जुका, म यो कथा सुनाउने केटीकेटीमा हामी जुका फेला परेपछि फर्काइदिन्थ्यौँ क्या बच्चा। हामी अब त्यो बाख्रा गोठालो म गाई गोठालो जान्थ्यौँ, गएपछि जुका लाग्थ्यो। जुका लागिसकेपछि एउटा सिङ्कामा उड्न सिकाइदिएपछि त्यो त्यसो राख्यो भने अरूलाई टोक्छ अरे भनेर ट्याक्क पछाडिबाट घुमेर उल्टो पारेर राखिदिएपछि त्यो अनि आफूलाई चाहिँ अनि हो हो भगवान् यो त प्रायश्चित गर्नुपर्छ भनेर म पनि प्रार्थना गर्छु भगवान्लाई, मैले दुई चारवटा जुकालाई फर्काएको छ क्या केटीकेटीमा नि। त्यो पनि के अरे 8-9 वर्षको उमेर, अब 8-9 वर्षको उमेर बच्चा। अब मलाई यही चाहिँ के अरे त्यो कथाले मलाई पनि बेला कहिलेकाहीँ टचिङ गर्छ। त्यस कारण कस्तो हुनुपर्छ त भन्दा भीष्म पितामहले भनिसकेपछि उहाँले एउटा चरा चाहिँ देख्नुभएछ। अब केटीकेटीले बुद्धि नै हो, चराको चाहिँ एउटा सिन्का लगायो खुस हुने मरेन, अर्को फेरि खुसुक्क हुने मरेन, खुसुक्क हुने मरेन, मर्दै नमरिसकिसकेपछि अनिखेर त्यहाँबाट चाहिँ के अरे उहाँले भन्नुभयो त्यही चरालाई तिमीले उनेको भएर यही भोग्न पर्यो। सचिदानन्द भगवान भनेपछि अब तपाईँ हाम्रो पाप कति भोग्नु पर्ने छ, प्रायश्चित गरिहाल्यो भोग्नु पर्ने थिएन। अब भीष्म पितामहले केटीकेटीमा गरे भएर चुप लागे भन्दाखेरि यो कथाले चाहिँ मलाई पनि कहिलेकाहीँ चाहिँ झुल्छ आएर ल परमेश्वर प्रायश्चित गर्नु पर्यो भनेर म पनि प्रायश्चित गर्न लागेँ। अब लाग्नु त पऱ्यो नि हजुर, पऱ्यो पऱ्यो नि, प्रायश्चित गऱ्यो भने चाहिँ त भोग्नु पर्दैन। अब बच्चामा 8 वर्ष उमेरमा जुका फर्काइहाल्यो, अब त्यसलाई ल्याएर मिल्दैन। अनि एउटा सर्प मैले पनि मारेको छु, म बेला बेला भन्छु, किनभने अर्काले त्यो पनि अर्कोले चाहिँ के अरे हिर्काएर चल्न नसक्ने बनाएर आद्य पारेर चाहिँ मार्नु पर्यो। कसरी त भन्दा केटीकेटीले चराएर जिस्काए ठाडो यहाँ हेरेर। अब बच्चामा सुनेको थिएँ उसको आँखामा लाइट पऱ्यो भनेदेखि त्यसको भारिया टोकेर मार्छ अरे भनेर सुने। अब बच्चा हो न हो, मलाई पनि आएर यसले मार्ने भयो भनेर त्यसले मलाई हेऱ्यो। अब हिर्काउने बेला अरूले हिर्कायो, अब मैले हिर्कायो भनेर त्यसले देखिहाल्यो, मलाई राति आएर टोक्यो भने के गर्नु भनेर म स्कुल गएको थिएँ। स्कुलबाट आउँदा त्यो बेला म 10 वर्ष थिएँ बच्चा। अनि लौ त भनेर मैले पनि त्यो ढुङ्गाले चाहिँ के अरे त्यसलाई हिर्का हिर्कै पारेर अब फेरि त्यसको टाउकोमा देख्छ अरे भनेर लट्ठी एउटा लिएर आएर हिरामा गाडेर राखिदिएँ टाउकोमा, त्यसको आँखासँग एउटा पाप त गरिएछ होइन, गरियो नि भने। त्यसकारण त्यस्तो किसिमको एक एक गरेर हेर्न पर्छ। मैले भन्नु पाप बताउनु रे क्या, पाप बताएपछि जान्छ भन्नु धर्म लुकाउनु रे। त्यही कारण पाप गरेर भन्दै हिँड्नुपर्छ। तपाईँ हामी धर्म गरेर भन्दै हिँड्छौँ, प्रसाद यहाँ छ, त्यो त गरिहाल्थ्यो पुण्य। त्यसो भएर दीक्षा मन्त्र जप, मैले यति जप गरेँ, मैले यति ध्यान गरेँ, मैले यस्तो गरेँ, जीवन हो भन्नु बुझ्नु नि। केही पनि कुरा गरिहाल्यो भने गुरुसँग मात्रै हो त्यो, महात्मासँग गऱ्यो भने पुण्य आउँछ नि त, अरूसँग गऱ्यो भने अरूले गरेकै छैन, तपाईँ पुण्यले जाने भयो नि त। त्यसो भएको हुनाले धर्म गरे कुरा चाहिँ नि अरूलाई भन्नु ठिक छैन, राम्रो काम गरेको। पाप गरेर चाहिँ नि भन्नुभयो भने भोलिदेखि गरिँदैन नि त, मैले यो गरेँ भनिसकेपछि गरिँदैन, पाप गरेको कुरा चाहिँ सुनाइदिनु रे। त केटीकेटीमा नचाहिने गल्तीहरू चाहिँ अब सबैले गरे पाइयो नि। अब वाल्मीकि ब्रह्मर्षि भए बदमासी गर्दाखेरि पनि पछि पुगे। अब म तपाईँहरूलाई अहिले गुरु बनाएको छु, मैले पनि केटीकेटीमा अब दुई चारवटा चाहिँ नि अब के अरे भङ्गेराको पुच्छर काटेको छ, कसो हो होइन? अब त्यस्तो अवस्था चाहिँ नि आयो, अब केटीकेटीमा गरियो, अब दुई चारवटा अब के गर्ने, अब हुन गयो।
त्यसै पनि जीवनकालमा पनि तपाईँ हामीले झुटो बोल्नेदेखिको लिएर अरूलाई अरूको ठग्नेदेखिको लिएर कसो होइन अनेक चाहिँ के अरे हामीबाट र कुकृत्यहरू भइराखेको छ। अनि त्यसको प्रायश्चित गर्नुपर्छ पर्दैन त? हो, त्यो अन्धकारमा ध्यान नलाग्यो त्यहाँ सचितानन्द भगवान कुरै आएको छ नि, कुरो बुझ्नु त्यो के को रूपमा आइरहेछ त भन्दा रोगको रूपमा आइरहेछ। जस्तो अहिले तपाईँलाई नै भनौँ न केही दुःख दियो भन्नुहुन्छ, पूर्व जन्ममा तपाईँले केही गरेको छ र आएको छ नि त्यो, अब त्यसलाई त अनेक उपाय गरेर धर्म गरेर निकाल्नु पऱ्यो, परेन होइन? न त कहाँ दुःख दिन्छ, 17-18 वर्ष दुःख दिने भने चाहन्छु कुरा हो। केही न केही गल्ती त यो जन्ममा नगर्ने अर्को जन्ममा गरियो, सँगसँगै भोगाउन आयो त्यो, कसो हजुर होइन? त्यसकारण हामीले यस्तो विचार गर्नुपर्छ कि हामीबाट धेरै गल्ती भएको हुन्छ, त्यो गल्तीलाई तपाईँले बडो रिभर्स गरेर पनि फर्केर हेर्ने, विपश्यना भन्नु पनि फर्केर हेर्ने, त हामीहरू होसियार भन्नु भने पनि जीवनको बारेमा लक्ष्य हेर्ने, अन्तर्मौन भनेको प्रत्याहार भनेको पनि सम्पूर्ण कुरालाई फर्केर त्यसलाई हेरेर त्यसलाई पन्छाएर भित्र पस्ने। अब त्यसको बारेमा तपाईँले जानकारी लिइसकिसकेपछि तपाईँमा के आउनु पर्यो? अब म तपाईँहरूलाई सिकाउँछु कि पश्चाताप आउनु पर्यो, पश्चातापको अग्निमा जल्नु पर्यो। नभए भने त्यसको चाहिँ के अरे जस्तो कुरो पुराणहरू विभिन्न पुराणहरूमा यो पाप गऱ्यो भने यो भोग्नुपर्छ, यो सम्पर्क भने यस्तो भोग्नुपर्छ, यो भोग्नु यस्तो भोग्नु छरेका छ नि, ऋषिहरूले सबै लेखिदिएका छन् त्यहाँ, नारायणले बताएको छ यसको फल यो भोग्नुपर्छ भनेर। पछि गएर त्यसले भयानक दुःख पाउनुपर्छ, जड योनि प्राप्त हुन सक्छ, कुनै धर्म फेरि केही कारण त्यस्तो भने विस्मृति हुन सक्छ अन्तिममा। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो त भन्दा हाम्रो प्रार्थनामा चाहिँ जानामी नजानामी क्षमस्व परमेश्वर, हे प्रभु, मैले केही जानेर पनि नजानी भएर म जो हुन गरी मलाई क्षमा गर्नुहोस् भनेर भन्नु पर्यो। जस्तै पश्चातापको अग्निमा जल्नुपर्छ। त्यो अग्निमा जल्नलाई त पश्चात जस्तो चिन्ता गरिन्छ नि, अघि पछि टेन्सन हुन्छ नि, त्यो टेन्सन लिनुपर्छ केही समय। मैले यो पाप गरेँ प्रभु, म अब यो काम गर्दिनँ, मबाट यो हुनुको हे भगवान् मैले केही जानिनँ, त्यो के गरी कटाउने? अरू केही नभए तीर्थमा गएर कटाउने नियम छ। गङ्गामा गइसकेपछि मैले पूर्वजन्म यो जन्म यो पाप गरेँ भगवान् प्रभु मेरो त्यो पाप नाश नहुनुपर्छ, त्यहाँ गएर भगवान्लाई पनि त दर्शन गर्नुपर्छ आफूले गरे पाप कटाउनु। यसरी तीर्थ तीर्थ नुहाएर पश्चाताप रूपी अग्निमा जलेर चन्द्रायण व्रत गरेर भए पनि कटाउनु पर्छ। अनि एउटा अर्को उपाय छ, त्यस्ता पापहरू यो योग रूपी यसमा जाने हो भने त्यस्तो त्यो कोही पनि गर्न पनि योग रूपी अग्निले सबै दग्ध बनाइदिन्छ त्यसलाई, गजब छ फेरि। यो योग जान्ने हो भने यो ध्यानमा योगमा चाहिँ यदि जाने हो भने योग साधन गर्नेको लागि चाहिँ त्यो कुनै पनि चन्द्रायण व्रत गर्नु पनि जरुरी छैन, ती सब माटोमा मिलेर जान्छ सचिदानन्द भगवानको। तर आफूले पश्चाताप गर्दै प्रभु मबाट गल्ती भयो, अब चाहिँ यो म गल्ती गर्दिनँ, अब म जीवनमा यस्तो काम गर्दिनँ भनेर भगवान्सँग प्रार्थना गर्दै जानुपर्छ। किनभने भोलि फेरि गर्छु भने आज प्रार्थना गर्यो फेरि भोलि गर्नु हुँदैन, तपाईँले आफ्नो जीवनको धार बदल्नुपर्छ। अनि बदलिसकिसकेपछि तपाईँमा के हुन्छ त भन्दा आफूले जब गल्ती रियलाइज गरिसकेपछि, नजानिकन गरे पनि गल्ती रियलाइज गरिसकेपछि, त्यसमा पश्चाताप गरिसकिसकेपछि त्यो पश्चातापबाट तपाईँको समस्त दोष निवारण हुन्छ। अनि के हो, तपाईँ भित्र भएका त्यो खराबी चिज निकाल्न पर्यो नि, निस्क्यो निस्केन, निस्केर गयो। एउटा त होसियारद्वारा तपाईँले चाहिँ के अरे त्यस्तो किसिमको अवस्था बनाउन दिनुहुन्न, मैले जुन तपाईँहरूलाई होसियार साधन बताएँ। एउटा अन्तर्मौनद्वारा तपाईँले बिस्तारै आफ्नो विचार प्रक्षालन क्रिया, एउटा विचार प्रक्षालन ध्यान छ छुट्टै, म त्यसैमा लेखेको छ, त्यहाँ हेर्नुहोस् ध्यान, विचार प्रक्षालन ध्यान, तपाईँले आफैले आफूमा के आउँछ मात्र हेर्ने, यसलाई विचार प्रक्षालन ध्यान भन्छ। आएको विचारलाई के के आउँदछ, के आएको छ त्यसलाई हेर्ने, हेर्दा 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 जे आउँछ त्यसलाई हेर्दै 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 गएर ध्यानमा जाने। हिजो आज भन्यो भने विपश्यनाको लाइन भन्नुहोस् तपाईँ, हाम्रो सनातन यसमा त्यसलाई विचार प्रक्षालन क्रिया भन्छ। त्यो अघिल्लो सामान्य क्रियामा राखिन्छ तिनीहरू। जस्तो अन्तर्मौन विचार प्रक्षालन आइहाल्यो, तपाईँ आफ्नो विचार हेर्ने, अहिले तपाईँले थोरै समय गरेर गर्नुभएको छ, त्यसलाई अलिकति घन्टाको गर्नुपर्छ। अहिले यहाँ ध्यानमा लाने भएको हुनाले तपाईँलाई त्यो के अरे 10 मिनटमा सबै सिद्धाएको छ। त्यहाँ जुन त्यो उसमा लेखिराखेको हो त्यो 45 मिनटको ध्यान हो। 45 मिनट त्यो नै गर्नुपर्छ। अनिखेर तपाईँको के हुन्छ, मनको बारेमा, भित्रको बारेमा, सबै बारेमा तपाईँलाई आउँछ र अघि पछि पनि तपाईँ सतर्क हुन सक्नुहुन्छ। अनि ध्यानमा तपाईँ के हुन्छ त भन्दा ध्यानमा जान्छ, अनि तपाईँले मजासित आफ्नो ध्यान गर्न सक्नुहुन्छ प्राणायामको साथै। त्यो सबै कुरालाई होसियारबाट नाश गर्ने, अर्कोतिरबाट चाहिँ के अरे त्यसलाई पश्चाताप रूपी अग्निबाट र समस्त पापहरूलाई नाश गर्ने, अर्कोतिरबाट चाहिँ के अरे प्राणायामद्वारा त्यसलाई नाश गर्ने, अर्कोतिर चाहिँ के अरे तपाईँको प्राणविद्या अथवा जस्तो बन्ध मुद्रा यस्तो साधनहरू छन्, विभिन्न किसिमको साधनहरू छन्, जस साधनद्वारा त्यसलाई निवारण गर्ने र अथवा अनुष्ठानद्वारा नित्य अनुष्ठानमा तत्पर भएर मबाट हुन गएका समस्त जानी नजानी गरेका पाप दोषहरू निवारण गरेर प्रभु मलाई ब्रह्मज्ञान आत्मज्ञान होस्, परमात्मासँग प्रार्थना गर्दै त्यस्तो अनुष्ठान गर्नु पर्यो। जुन अनुष्ठान गरिसकेपछि तपाईँका सारा दोष कलमसहरू सबै निवारण हुन्छ। र अब मैले यो पाप गर्नु ठिक छैन, किनभने कुन जन्म जन्मको पापले कति घुमियो, बल्ल बल्ल आएर होस आएको छ। अब यो होसमा फेरि होसलाई चाहिँ नि बेहोसीमा त लानु ठिक हुँदैन। त्यस कारणले बडो सावधानपूर्वकबाट तपाईँले अगाडि गर्नुपर्छ प्रत्याहार क्रियालाई। अनि प्रत्याहार क्रिया तपाईँले राम्रो किसिमले जानुभयो भने जस्तो विचार प्रश्न आयो, तपाईँ विचारलाई हेर्नुहोस्, आउन दिनुहोस्, एकदम सतर्क तटस्थ, के के आएको छ हेर्नुहोस्। तपाईँको शरीरमा वेदना कस्तो किसिमको आइरहेछ, त्यो संवेदनाहरूबाट र कस्तो किसिमको प्रभाव परेको छ, त्यसले तपाईँको शरीरमा कस्तो संस्कार पैदा गरेको छ, पैदा गर्छ नि। पहिला पहिला घटिया घटनाबाट पनि हेर्न सकिन्छ, विभिन्न संस्कार पैदा गरेको छ। त्यो संस्कार पैदा गरे त अन्तस्करणभित्र रह्यो नि, त्यसको अनुरूप देखा पर्यो। त्यसकारणले हामीले त्यसैको बाटोबाट के निस्क्यो? राग र द्वेष निस्क्यो, होइन? जब तपाईँसँग राग हुन्छ, द्वेष हुन्छ, यो दुइटै त ठिक होइन। संसारिकतिर स्थित भएर राग हुनु पनि ठिक भएन, यतातिर त्यसमा राग लागा नपुग्न साथ त्यसको विपरीत हुन साथ द्वेष उत्पन्न हुन्छ। त्यस कारण यो राग द्वेषबाट पनि त अलग हुनु पर्यो। त्यो अलग हुनको लागि तपाईँले विचार प्रक्षालन क्रियालाई बडो राम्रो किसिमले आफ्नो जीवनमा उतार्नुपर्छ, बडो राम्रो किसिमले उतार्नु। 15-20 दिन, महिना दिन, 1.5 महिना, 2 महिना, 2-4 महिना, तपाईँले 5-6 महिना राम्रो किसिमले यो दुई चारवटा अभ्यासलाई पहिला आफ्नो इन्द्रियको गतिलाई, मनको गतिलाई, बुद्धिको गतिलाई, चित्तको अवस्थालाई, आफ्नो अहमको स्थितिलाई र जन्म जन्मान्तरको संस्कारको हिसाबलाई, त्यसबाट परेको तपाईँको मनमा आएको प्रभाव, तपाईँको आफ्नो स्वभाव, तपाईँको आफ्नो स्थिति, सम्पूर्ण कुरालाई पहिला आफूले स्पष्ट रूपमा जान्नुपर्छ। भगवान भेट्नलाई पनि सजिलो, ब्रह्मज्ञान गर्नलाई पनि सजिलो, आत्मज्ञान गर्न पनि सजिलो। अनि बोल्नेमा चाहिँ विचार टक्क बोल्ने बानी पनि गर्नु, त्यो पनि त्यो कमजोर हो एउटा। हामी कसैले बोलिरहेको पनि विषयमा फ्याट्ट लाएर बोल्थ्यौँ, होइन, त्यसको प्रसङ्गवश हेरेर मात्रै बोल्ने जान्नुपर्छ। त्यसमा हरेक चिज तपाईँ हामीमा गल्ती जो छ त्यसलाई बडो राम्रो किसिमले अजमाइदिनु भयो भनेदेखि अब तपाईँभित्र भएको सम्पूर्ण कुरा त तपाईँलाई थाहा भइसकेपछि अब तपाईँ जुन ध्यानमा लाग्नुहुन्छ त्यो ध्यानमा लाग्दाखेरिमा यहाँहरूले बडो मस्तसित आफ्नो ध्यानलाई प्रगाढ रूपले लाग्नुहुन्छ। अब तपाईँलाई थाहा हुन्छ कि यो जगतको अवस्था यो रहेछ, यो इन्द्रियको अवस्था यो रहेछ। आँखाको अवस्थालाई हेर्नुहोस्, यो आँखाको परिस्थितिलाई हेर्नुहोस्, यो आँखाबाट विभिन्न किसिमको प्रभावहरू भित्र छिर्छ, सूक्ष्म रूपले अन्तस्करणमा गएर बस्छ। कानबाट विभिन्न शब्दहरू गएर सुन्छ, अन्तस्करणमा गएर बस्छ। जिब्रोको स्वादको प्रभाव पनि तपाईँ हामीभित्र बसिराखेको छ, छैन त? अब तिनीहरूको प्रभावलाई कहिले पनि त्यो अन्तस्करणभित्र जम्न नदिकन तपाईँ निर्लेपको निर्लेप रहने अवस्था पनि आफूले खडा गर्नु पर्यो कि परेन? हो, त्यो अवस्था प्राप्त गर्नको निम्ति यहाँहरूलाई म के भन्छु भने यहाँहरू कहीँ जानु पर्दैन। घरमै पनि तपाईँहरूले अघि पछि बसेको बेला, कुर्सीमा बसेको बेलामा पनि त्यो विचार गर्दै गर्दै हुन्छ नि, एकपटक विचार त्यसलाई चारपटक सोच्नुहोस्, अब त्यसलाई कसरी हटाउने, त्यो नराम्रो नराम्रो चिज रहेछ भने त्यसलाई कुन किसिमबाट हटाउने त। व्यवहारमा गर्ने कुरालाई त तपाईँले कस्तो गर्नुपर्छ त भन्दा धाई आमाले बच्चा स्याहारे जस्तो जगतमा जस्तो हो। हामीलाई थाहा छ राजा महाराजाको छोरा छोरीहरू जो छ रानीले स्याहार्दैन नि, स्याहार्छ धाइ आमा। धाइ आमा राखिदिया भएर उनीहरूले त्यो चाहिँ के अरे स्याहार्नेलाई पनि त्यसलाई पनि आमा समान माने हुनाले सम्पत्ति दिएर उनीहरूको पनि बन्दोबस्त गर्छन्। किन? बच्चामा त्यो बच्चाले त्यो धाइ आमालाई आमा भनेर बोलाएको हुन्छ, त्यो राजकुमारहरूले बोलाएको हुन्छ नि त, आमा आमा भनेर बोलाइराखेको हुन्छ, बाबु भनेर खुवाइराखेको हुन्छ। पछि गइसकेपछि तिम्रो आमा चाहिने होइन, आमा चाहिने ऊ भनेर आमालाई देखाउने हुन्छ। र उसले के भन्छ त भन्दा पहिला बच्चा स्याहार्दाखेरिमा त्यो धाइ आमाले बडो मेरै बच्चा हो भनेर बडो राम्रो किसिमले जस्तो आफ्नो बच्चालाई माया गर्छे त्यस्तै किसिमले माया गर्छिन् उनले, र त्यो बच्चालाई बडो राम्रो किसिमले स्याहार्छन्, तेल लाउँछन्, भोकाउँछ कि भनेर ठिक टाइममा खान दिन्छन्, गर्छ, सबै कुरा गर्छन् नि, सारा कुरा गरेको हुन्छ। जस्तो आफ्नो बच्चालाई जन्माएर स्याहारे हुन्छ त्यही अनुरूप गरेको हुन्छ। अनि भित्रबाट उसको के हुन्छ त भन्दा यो मेरो होइन, भित्रबाट हुन्छ हुँदैन? राजा छोरो मेरो हो भन्ने उसको भित्र हुन्छ त? हुँदैन नि। हो त्यसै त तपाईँ हामीहरू पनि अहिले त के हो त भन्दा मेरो मेरो भनेर बिग्रियो। हरियो डोली चढेर सेतो वस्त्र ओढेर मेरो मेरो भन्दा भन्दै जानुपर्ने छोडेर। अब मेरो मेरो भन्दा भन्दा तपाईँ हामीले जानुपर्ने छैन। अब भोलि त्यो धाइ आमाले सारे बच्चा अलिकति ठुलो हुनासाथ त्यो धाइ आमा त्यो ध्यानै दिँदैन नि, त्यो बच्चाले हेर्छ। त्यस्तै तपाईँ हामीले, तपाईँ विचार गर्नुहोस्, तपाईँ हामीमा कति कमजोर छ यो पनि हेर्नुहोस्। एउटा बाउले सबै परिवारहरूलाई सबैलाई पाल्न भ्याएको हुन्छ बाबुआमाले, दुईटा तिनवटा चारवटा पाँचवटा दसवटा छचरी रहेछन् भने पनि त्यसलाई खान दिन जाने भ्याएको हुन्छ। तर छोरोले एउटा बाउ पनि पाल्न सक्दैन। सच्चिदानन्द भगवानको त विचार गरेर छ, तपाईँ हामीले पालेको छ, ल हेर्नुहोस् खोज्नु छ, आफैले आफ्नो छचरी हामी स्याहार्छौँ तर हामीले आफ्नो बाउलाई नै स्याहार्न सकेका छैन। त्यसो भएको हुनाले भर कसैको नगर्नुहोस्। छोरा भर छ, छ भर आफ्नो गर्नुहोस्, भगवानको गर्नुहोस्। हो बिहान बेलुका गुजारा गर्नुको निम्ति आफ्नो ठाउँमा राखेर बस्नुहोस्। सबै तपाईँ चाहिँ के अरे छोरालाई चाहिँ के अरे हो भन्नुभयो भने पछि गएर त अप्ठ्यारो पर्छ नि। दुईटा धन काम लाग्छ, एउटा खाएको एउटा दान गरे, कुरो हुँदैन कि पछि परन्तुलाई काम लाग्ने त्यति मात्रै हो। एउटा आफैले खाएर एउटा दान गरे, दान खेर जाँदैन त्यो, त्यस्तो नीतिको नियम छ। अरू त सबै च्याट होइन। त्यस कारणले हामीले के हुनु पर्यो त भन्दा यो छोरो मेरो होइन भगवानको, सजिलो तरिका। यो श्रीमती मेरो होइन भगवानको, यो धन सम्पत्ति सबै भगवानको हो। यिनीहरूले मलाई पाल्ला पाल्छ भनेर त्यसलाई नगर्नुहोस्, उसलाई हुर्काइदिनुहोस्, ठिकठाक राखिदिनुहोस्, उसले गर्छ खान्छ। अनि तपाईँ फेरि के अरे ऊ द्वारपाले नबन्नुहोस्, त्यसको रखौटेवाला क्या कुर्नी चौकीदार नबन्नुहोस् छचरीको। तपाईँ हामी चौकीदार बन्छौँ फेरि त्यो धन यो छोरो छ, छोरो भएन के गर्ने लिएर आएको दान गर्नु पनि छैन, बिहान बेलुका खा छोरो मोरोले उता यसो भयो उसो भयो फल। तपाईँले पनि विचार गर्नु परिसक्यो अब। अरे कुरेर बसिरहेको छ, कुर्या छ कुर्या छ सधैँ कुरेर त कुर्या कुरैमा हिँड्छ, कुरो भन्नु भएन। त्यस कारण द्वारपाले भने उसको जिम्मा लाउने, आफू केही लिने आफ्नो बाटो लाग्ने, कसो उसलाई खानालाई राख्दै त भइगयो नि। अनि आफू धर्म गर्ने, भगवानको काम गर्ने, गरिबको काम गर्ने, बरु यस्तै ध्यानतिर लाग्ने, उस परोपकारमा लाग्ने, भगवानको काममा लाग्ने, बरु त्यो आफूले कमाएको दुई पैसा त्यस्तो काममा लागोस् जसले गर्दाखेरिमा लोकको कल्याण हुन्छ, होइन?
त्यो एउटा काम आयो नि। अनिखेर तपाईँलाई के हुन्छ त भन्दा अब मेरो भन्ने हुँदैन। त्यो जब लोभ छ कमाएर ल्याएर तपाईँ छोरा राखिरहनुहुन्छ, एउटा मुरे पनि दान गर्दैन। दान शील, शील धर्मको चारवटा खुट्टामा सत्य दया दान छ नि। दान एक नम्बर आयो, धर्मको उसमै दान छ। चारवटा धर्मको खुट्टामा दान एउटा पर्छ। दान शील हो, आचरण हो उसको। किन आचरण त भन्दा भगवान कृष्ण दिनका दिन गाईदान गर्नुहुन्थ्यो, दिनका दिन ब्राह्मणहरू देखेर दुखी गरिबहरूलाई चाहिँ के अरे सम्पत्ति दान गर्नुहुन्थ्यो। कृष्ण 125 वर्षको उमेरसँग गर्नुभयो उहाँले दान। सधैँ बिहान उठेर आत्मचिन्तन गर्नुहुन्थ्यो, सर्वप्रथम गुरुको चिन्तन गर्नुहुन्थ्यो, अनि आत्माको चिन्तन गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ के नुहाइधुवाइ गरेर आफ्नो इष्ट भगवान शिवजीको शिवलिङ्गको अर्चना गर्नुहुन्थ्यो, शिवजीको पाठ गर्नुहुन्थ्यो, जप गर्नुहुन्थ्यो, होम गर्नुहुन्थ्यो, पाठ गर्नुहुन्थ्यो। त्यसपछि प्रतिमामा गएर चाहिँ मूर्ति मन्दिरमा गएर दर्शन गर्नुहुन्थ्यो, अनि ब्राह्मणहरू बोलाएर गाई सहित धन दान दिनुहुन्थ्यो। त्यसपछि राजसभामा जानुहुन्थ्यो र सभामा गएर अनिखेर सबैलाई बोलाएर अनि राज्यको काम गर्नुहुन्थ्यो। तपाईँ हामी बिहानदेखि काँडा ल्याउँ, काँडा ल्याउँ, ध्यान उज्यालो भएदेखिको ओछ्यानमा बसेदेखिको अरूलाई ल्याउने मात्रै। जुका बनाएका छौँ हामी, जुका। जुका नि कहाँ पाइन्छ भने टस्स पाइने भने यसो मौका पाएर पनि टाँसेर लिने मात्रै होइन। दान छैन, दान शीलै छैन। अब शील नभइसकेपछि त्यसलाई के हुन्छ त भन्दा केही गरी जन्मियो भने पनि काँडा खान्छ त्यसले। त्यो दानको प्रभावले अर्को जन्ममा पनि त उसलाई पेट त भर्नु पर्ने छ नि त्यहाँ। अनि त्यो के भएर जन्मिन्छ? शास्त्रमा लेखेको छ राम्ररी, दरिद्री महादरिद्री कङ्गाल। अनि हात पैसा भनिसकेपछि अनि बाटामा बसेर राम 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 त जप्या हो नि। त्यस कारण राम राम सब जपे चोर ठग और ठाकुर, योगी जन नाम जपे हो राम नाम कुछ और भनेको छ क्या। तरिका फरक भएन। अब अहिले राम नाम तपाईँ जपिराख्नु भएको छ, योगी जनले जप्ने राम हो, राम नाम होइन, आत्मारामको नाम। तपाईँहरूलाई सिकाएको यसलाई आत्मारामको नाम हो। तब योगी जन जपे कुछ नाम और आत्मारामको नाम। अनि उनले जपे गरे भने पनि दुईटा फरक भयो। उनले राम राम भने पैसा हाल पैसा हाल भनेर जपे भयो, नाम भाव त्यो भयो। तपाईँले जप गर्नुभयो भगवान परमात्मा कसरी प्रभु हेर भगवान भनेर प्रभुलाई प्रकट गर्ने ध्यानले भने फरक भयो नि, भावना वासना फरक भएन। त्यस कारणले शास्त्रमा पनि के छ त भन्दा तपाईँको जप तपाईँको तप सम्पूर्ण स्वार्थमय, सांसारिक धन प्राप्त गर्नुको स्वार्थमय नहोस्। कतिपय ती मकहाँ आउँछन्, गुरु गुरु आएको दिनदेखिको मेरो व्यापार कसरी बढाइदिनु पर्यो, धन कसरी आउने, यही कुरा मात्रै गरे गरे हुन्छन्। त्यो आएको दिनदेखि कुरा गरिराख्ने मान्छे भएपछि मनै आउँदैन। आएको दिनदेखिको फलानु गुरु कहाँ गइसकेपछि हुन्छ अरे भने कति आछन् कति आछन्। ल गुरु एउटा व्यक्ति आएको थियो, दीक्षा लियो, त्यो अहिले भेट्न आएको छैन। आएको त्यो लिइसकेपछि गुरु म त बिग्रेँ, खत्तम भएँ, मेरो काम यस्तो भयो गुरु यस्तो। मैले भने तिमी मसँग यो दीक्षामै यही मैले काम बनाइदिन्छ भनेर लिन आएको हो भने हो भने फटाएको गरेर। तिम्रो जप्ने हिसाबै होइन, म गुरुको शिष्य भएपछि गुरुसँग कराउनु पाउँछु, अनि गुरुले बनाइदिन्छ भनेर तिमी आएको हो कि होइन भनेर मैले प्रश्नै सोधेँ। म फेरि त्यो लुकी छुकी कुरो गर्दिनँ, डाइरेक्ट भनिदिइहाल्छु। अनि उसले भन्यो हो। अनि सिधा सिधा लिएर आयो, मैले यसो हेरेँ, अब साह्रै दयनीय मलाई यस्तो अवस्था भयो भनेर पिल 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 आँसु झारेर ल भाइ ल यो तिम्रो कुण्डलीमा यो रहेछ, यो जप गरेर गर, तिम्रो सबै काम भन्छ, बन्दोबस्त हुन्छ जप भन्दै गयो। अनि त्यो काम बनिसकिसकेपछि सप्रेछ, सप्रिसकेपछि स्वास्नीलाई ल्याएर दिशा लिएर लिन लगायो। अनि छोराको एक दुईवटा काम बनाउनु पनि ल्याउनु गुरु मेरो त यसो भन्न आयो। अनि त्यहाँबाट भयो। त्यसपछि आजसम्म नाकमुख देखाएको छैन। अब बन्यो नि त, नबनिन्जेलसम्मको गुरु हो त। अब बनिसकेपछि गुरुका टेका पनि छैन। सजिता 4 वर्ष, करिब 4-5 वर्ष जति भयो होला, अहिलेसम्म टेकेकै छैन। ल अब कस्तो किसिमले आएको छ त? गुरुका त्यतिको लागि आएको, त्यसलाई भन्छन् कहिले त्यो गर्ने। त्यसकारण त्यस्तो किसिमको हाम्रो भक्ति, तपाईँ हामीहरू त्यस्तो स्वार्थ भक्ति भयो भने के हुन्छ? कहिलेकाहीँ दुःख भएर तपाईँ हामीलाई दुःख आयो भने भोलि हामीले गरेको साधन जे गर्यो नि यस्तै त रहेछ नि यो साधन, छोडिदिने बानी हुन्छ। अनि के काम छ? म यहीँ नै बस्छु, कति साधकहरू आयो के अरे गर्न मन नलाग्ने हुन्छ। अब मन त्यहाँ भएन, राम्रो छ, फुर्सद गर्ने मतलब नगर्ने, कसो हो उसलाई आज सोधेँ मैले, फुर्सद भयो भने गर्ने, अस्ति नै बसेर। प्रेम चाहिन्छ, प्रेम। न पढाइले रोक्छ न घरका मान्छेले रोक्छन्। बसी बसी सुती सुती नै ध्यान गरी गरी पनि आफू साधना गरिन्छ, घरको स्थिति भयो। मैले तपाईँहरूले त साधन गर्दा त बाबाले के मलाई त भगवानको भजन गर्दा अरूले भगवानको भजन गर्दा तेरो छोरो बौलायो भनेर लगाइदिएर बुवाले वा गीता पनि पढ्नु दिनुहुन्थेन मलाई। बुवासँग गएर तै पनि म आफ्नो नियम छोड्नु थिइनँ। कैयौँ काम गर्दाखेरि म केही नभए पनि आफ्नो नियमलाई छोड्नु हुँदैन। त्यसको फल हो म यहाँहरूलाई यत्रो सिकाउन एउटा मौका मिलिराखेको छ। त्यसकारण तपाईँ हामीले के गर्नुपर्छ भन्दा एकदम राम्रो किसिमले प्रत्याहार गर्नको निम्ति। अब हिजोआज मान्छे भन्छन् प्रत्याहार गर्नुपर्छ, इन्द्रियलाई भित्र लाग्नुपर्छ, त्यसै कहाँ जान्छ, कुरा बुझ्नु परेन। राम्रो किसिमले कुरा बुझ्नुहोस् पहिला। मैले सजिलो तरिकाले जाने तरिका बताएको, अनि सबैलाई सजिलो तरिकाले सबै कुरा बुझिसकेपछि त ज्ञान भयो नि त। यसले यस्तो यस्तो भएको रहेछ, यस्तो यस्तो भएको रहेछ, मलाई यो भएको रहेछ, यो भएको रहेछ। हाम्रो अगाडि मात्रै हेर्ने बानी छ, पछाडितिरका कुरा हेर्ने बानी छैन। त्यसलाई राम्ररी हेरिसकिसकेपछि अब त्यस्ता घटना जीवनको अर्को पाइलोमा नघटोस्, धर्म विरुद्ध नघटोस्, कसो होइन? बस अब तपाईँलाई थाहा हुन्छ कि यो सारा जगत नश्वर रहेछ, नाशवान रहेछ, बदलिने रहेछ, यो देखिने रहेछ, लुक्ने रहेछ, यो चिज सत्य होइन। जुन कुरा निर्विकल्प छ, निरालम्ब छ, सनातन छ, सत्य छ, शाश्वत छ, ध्रुव छ, त्यो चिज प्राप्त गर्नु। सत्य पनि तीन सत्य छ। यो जागृत सत्य देखिराख्नु भएको छ नि सत्य, त्यसभन्दा परको पनि सत्य छ, त्यसभन्दा पनि परको परम सत्यलाई जान्नु पर्यो। पऱ्यो त्यसमा भगवानको स्वरूप हो परम सत्य। त्यो परम सत्यमा पुग्नु छ। यहाँ सतको आचरण गर्दै सतलाई समात्दै परम सत्यमा पुग्नु छ। त्यसैले यी सम्पूर्ण कुरालाई सदाचार यानि तपाईँहरूको सद आचारभित्र पर्छ। आचारहीनम न पुनन्ति वेदाः, आचारहीन व्यक्तिलाई वेदले पनि पवित्र पार्न सक्दैन। त्यसकारण यहाँहरूले आफ्नो आचरणलाई बडो राम्रो किसिमले पहिला संयमित ढङ्गबाट यहाँहरूले राख्न सक्नुपर्छ। खानापिनालाई युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु, युक्त आहार खानु पर्यो, युक्त विहार गर्नु पर्यो, कर्ममा युक्त चेष्टा गर्नु पर्यो। हो त्यस्तो किसिमको चाहिँ के अरे खानदेखिको लिएर हिँड्नेदेखिको लिएर बस्नेदेखि लिएर बोल्नेदेखिको लिएर तपाईँहरूले त्यो एउटा आफ्नो जीवनको शैलीलाई मिलाउनु पर्छ। बस अब यसलाई धारणा गरेर यहाँहरूको साधन अगाडि बढ्नुभयो। यो ध्यान योगमा, परमात्माको प्रेम योगमा, ज्ञान योगमा तपाईँ अगाडि बढ्नुभयो भने बस अब के मुक्तिको लागि कोही अरूलाई पर्खिनु पर्छ? स्वस्थ मुक्ति आयो कि आएन? आयो कि आएन? आयो, निर्लेप तरिकाले आयो। अब हामी के हुन्छ? तद्बुद्धयस् तदात्मानस् तन्निष्ठास् तत्परायणा गच्छन्ते पुनरावृत्तिम ज्ञान निर्दोष कल्मषा। भगवान कृष्णले बताउनु भयो छैटौँ अध्याय। त्यसैमा बुद्धि पस्छ, तद्बुद्धयस् तद्मानस तन्निष्ठास् तत्परायण, त्यही परमात्मामा परायण हुन्छ, निष्ठा पनि त्यसैमा हुन्छ, बुद्धि पनि त्यसैमा हुन्छ। गच्छन्ते पुनरावृत्तिम ज्ञान निर्दोष कल्मषा, उसलाई त्यस्तो किसिमको ज्ञान प्राप्त हुन्छ, फेरि पुनरावृत्ति हुँदैन, फेरि जन्मिँदैन। यदि ज्ञानद्वारा एकपटक अज्ञान नाश भएको छ भने फेरि त्यो ज्ञान अज्ञानले ठाडो उ गर्न सक्दैन, सक्छ? त्यसकारणले यहाँहरूले ज्ञान गर्नु नितान्त आवश्यक छ। त्यसकारण समदम उपरति तिथिया श्रद्धा समाधानद्वारा आफूले विचार गरिकन आफ्नो आत्मस्वरूप ब्रह्मलाई, आफ्नो आत्मस्वरूप ब्रह्मलाई जान्नु पर्छ। ध्यात्तैव आत्मानम अहर्निशं सदा, जसले त्यो आत्माको यदि यो कुरो जानेर भगवान ध्यात्तैव आत्मानम जसले अहर्निश आत्माको ध्यान गर्दछ, बेला बेलामा मेरो सगुण रूपको पनि चिन्तन गर्दछ भने त्यसको चरण रज पृथ्वीमा पर्दाखेरिमा पनि तीन लोक पवित्र गर्छ हेर लक्ष्मण भन्नुहुन्छ। किन? अनि तपाईँलाई थाहा हुन्छ तपाईँभित्र भएको थुल शरीर, सूक्ष्म शरीर, कारण शरीर, अन्नमय कोष, प्राणमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष, सम्पूर्ण कोषलाई पार गर्न सक्नुहुन्छ बिस्तारै सदा हेरेर। सबै मैले अहिले भनेको कुरा बहुत राम्रो किसिमले यहाँहरूले बुझेर ज्ञान गर्ने। ज्ञान समान तीन लोकमा पवित्र गर्ने अर्को तत्त्व छैन। ज्ञानी नै मुक्त हुन्छ। भगवानले के भन्नुहुन्छ? ज्ञानी मै हुँ, मै नै त्यो ज्ञानी हो। ज्ञानी नाम हृदय भोज मध्यमे, म ज्ञानीको हृदय भोजमा बस्दछु। जहाँ ज्ञानी रहन्छ म तिनै रहन्छु। ज्ञानीको दर्शन गर्नु नै मेरो दर्शन गर्नु हो। ज्ञानीको पूजा गर्नु मेरो सहस्र पूजा गरेको बराबर हुन्छ। एउटा महात्मा ज्ञानी गुरुको एकपटक पूजा गर्नु 1000 पटक भगवतीको शिवजीको पूजा गर्नु बराबर हुन्छ। ज्ञानीलाई एक छाक खान दिनु 1000 ब्राह्मणलाई खान बराबर हुन्छ। शास्त्रमा ठोकेको छ त्यो। किन ब्राह्मण हजारलाई खान दिनु, ज्ञानीले तपाईँलाई खायो भने तिमी ज्ञान दिएर हेर्छ, पुण्य भएन। त्यसकारण त सेवा गर्न त गुरु ज्ञानीको सेवा गर्नलाई ओहिरिया कारण त्यो। सिद्ध महात्मा ज्ञानी गरेर उनीहरूले पनि काल लिन्छन् र त्यो लिने आफ्नो गर्ने हो, अरूलाई गरिदिन्छन्, राख्नु नै हुँदैन। त्यो ज्ञानी महात्माको रहँदै रहँदैन। ओ मगा त राम्रो रहँदै रहँदैन, सधैँ महिनावारीका महिनावारी पाइराख्ने चलन आउँछ। आयो भने पहिल्यै फलाना के के गर्ने इष्टमै भएको हुन्छ। आयो खर्च गर्यो, अब बाँकी रह्यो भने त्यसलाई राखेर के गर्ने हो? काम गर्ने एउटा बानी लाग्यो भने त्यो ज्ञानीहरूको त्यस्तै हो। भोलि जेसुकै भोलि उसको भरोसा छरिदिएको छ, अब उसले पाल्ने त भने कसको मनमा आउँछ पाल्छ, पालेन भने पालेन, जे जे आउँछ त्यो बेला त्यही टर्छ। त्यस कारण त्यो लोभै गर्नु पर्ला जस्तो मलाई लाग्दैन। किन कर्म गर्दा गएपछि आइहाल्छ, के लोभ गर्नुपर्छ? पर्छ? म त पत्याउनै पत्याउन गर्नुपर्छ।